आईसीसी टी20 विश्वकप क्रिकेट अन्तर्गत तेस्रो खेलमा नेपालले आज वेस्ट इन्डिजको सामना गर्नेछ। खेल आइतबार खेल भारतको मुम्बईमा रहेको वानखेडे स्टेडियममा नेपाली समयअनुसार बिहान 11:15 बजेदेखि सुरु हुनेछ। यसअघि नेपाल आफ्नो पहिलो खेलमा इङ्ल्यान्डसँग 4 रन र दोस्रो खेलमा इटालीसँग 10 विकेटले पराजित भएको थियो। नेपालले समूह चरणको आफ्नो अन्तिम खेल पर्सि मंगलबार स्कटल्यान्डसँग खेल्नेछ। समूह चरणमा लगातार दुई हार बेहोरेपछि नेपाली क्रिकेट टोलीको विश्वकप यात्रा सुखद हुन सकेन। नेपाली टोली समूह चरणबाटै बाहिरिने संघारमा छ। कुनै पनि अङ्क जोड्न नसकेको नेपाल समूह सीको अङ्क तालिकामा पुछारमा रहेको छ। लगातार दुई खेलमा जित निकालेको वेस्ट इन्डिज शीर्ष स्थानमा छ। यस्तै आजै दिउँसो 3 बजे भारतको चेन्नईमा नामिबिया र अमेरिकाले खेल्दैछन्। यस्तै विश्वकपमा आज नै सबैभन्दा प्रतीक्षित छिमेकी दुई देश भारत र पाकिस्तान बीचको खेल पनि हुँदैछ। भारत र श्रीलङ्कामा चलिरहेको विश्वकपमा यी दुई देशबीचको खेल श्रीलङ्काको कोलम्बोमा बेलुका 7:15 बजे सुरु हुनेछ। यो खेल केवल दुई टोली बीचको मात्र नभई विगतको इतिहास, भावना, राजनीति र प्रतिष्ठासँग जोडिने गरेको छ। त्यसैले पनि भारत र पाकिस्तान बीच हुने खेल धेरैको चासोको विषय बन्ने गरेको छ। यसअघि पाकिस्तान सरकारले समूह चरणमा आफ्नो टोलीले भारतसँग नखेल्ने बताएको थियो, तर अन्तर्राष्ट्रिय क्रिकेट परिषदसँगको वार्तापछि अन्तिम क्षणमा पाकिस्तान खेल्न सहमत भएको थियो। लगातार दुई खेल जितेका दुवै टोलीको समान 4 अङ्कसहित भारत शीर्ष र पाकिस्तान दोस्रो स्थानमा छ।